अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मालाई हरेक समय धन्यवाद गरिरहन्छु। परमात्मालाई हर समय उहाँकै नाम जपिरहन्छु, उहाँकै भजन गाइरहन्छु, उहाँसँगै प्रत्यक्ष मात्रामा कुरा गरिरहन्छु। परमात्मा पिताले पनि मेरो बच्चा मैले आशिष दिइरहेको छु, मैले उद्धार गरिरहेको छु, मैले मसँग भएको सुख शान्ति आनन्द धैर्य गर्ने तागत पनि मैले तिमीलाई दिइरहेको छु। मसँग भएको त्यो स्वर्गको अमूल्य धन, अमूल्य सम्पत्ति, अमूल्य आशीर्वादहरू पनि दिइरहेको छु। मेरो बच्चा, मसँग भएको स्वर्गका तागतहरू, स्वर्गका हिम्मतहरू, स्वर्गका आशिषहरू पनि मैले पनि तिमीलाई दिइरहेको छु बच्चा। अब तिम्रो अनि पुत्र अनि पिताको बीचमा, सन्तान अनि पिताको बीचमा अरू कुनै खराबी टिक्नै सक्दैन मेरो बच्चा। तिमीसँग मैले त्यस्तो तागत, हिम्मत, महिमा, आशीर्वाद, उद्धारको कार्य प्रकट गरिरहेको छु, दिइरहेको छु भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्माको यो पवित्र महिमा, पवित्र वचनमा हैन आज उपस्थित भएका छौँ। गवाईहरू यति धेरै परमात्माले जीवन दिनुभएको, म छु है बच्चा भने कति वचन खानुभयो, वचन अनुसारको प्रमाणहरू पनि परमात्माले स्वयं पस्केर देखाउनु भयो। आज यति धेरै महिमा परमात्मा पिताजीले दिनुभयो। प्रत्येक सोमबार, प्रत्येक मङ्गलबार लिडर सत्सङ्ग जस्तै परमात्माले बनाउनु भएको छ। असाध्यै उत्साहित भएका छौँ। वचन खाँदा खाँदा, गवाई सुन्दा सुन्दा, भजन गाउँदा गाउँदा हामीहरूका नचलेका नसा हड्डी चल्न सुरु गरिसकेका छन्। नदेख्ने आँखाहरूले देख्न सुरु गरिसकेका छन्। नसुन्ने कानहरू सुन्न सक्ने भइसकेका छन्। डरका मनहरू निर्डरमा परिवर्तन भइसकेका छन्। रोगी शरीरहरू निरोगीपनामा बदलिसकेका छन्। ऋणीहरू धनी हुन सुरु गरिसक्नु भएको छ हैन। सन्तानको, श्रीमानको, परिवारको खबरबाट बेखबर भएकाहरू अहिलेको यो वचन सुनेपछि खबर आइसकेको छ। सन्तानको खबर आइसकेको छ, श्रीमानको फोन पनि आइसकेको छ। हरेकलाई परमात्माले आशिष, उन्नति, प्रगति कहाँ कुन क्षेत्रमा कसरी बढाउनु पर्छ स्वयं परमात्मा पिताजीले बढाइसक्नु भएको छ। र धन्यवाद गर्छु महान परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा हैन। यो सुन्दर समय, यो सुन्दर जन, सुन्दर मनहरूको बीचमा स्वयं स्वर्गका बाणीहरू परमात्मा स्वयं पस्किरहनु भएको छ। त्यसै कारणले अब्राहमले पनि भन्नुभएको छ, तिनीहरू धन्यका हुन् जसले एउटै परमात्मा पिताजीको, परमात्माको तर्फबाटको स्वर्गको भोजनमा भोजन खानको लागि मन तयार गरेर बसेका छन्। तिनीहरूले धन्यवाद पाउने काम परमेश्वरबाट पाइसकेका छन्, उद्धारको काम पाइसकेका छन्, महिमाको काम पाइसकेका छन्, सुधारको काम पाइसकेका छन्। बिग्रेर बाटो बिराएर हिँडेकाहरू, सोच बिराएर हिँडेकाहरू, मन बिराएर हिँडेकाहरूलाई सिधा सही मार्गमा पनि परमात्माले हिँडाइसक्नु भएको छ। मन बनाउनु पिताजीले तपाईँलाई सही मार्गमा, सही ट्र्याकमा, सही तरिकामा पिताले चलाइसक्नु भएको छ। जब गलत चल्नुहुन्छ रिजल्ट गलत आउँछ, जब सही चल्नुहुन्छ रिजल्ट पनि सही परमात्माले दिइसक्नु भएको छ। त्यसैले पिताले भन्नुभएको छ, मेरो बच्चा टेढा मेढा मार्गहरूलाई सिधा गर। जसरी खाल्डाखुल्टी अनि पिच नभएको ढुङ्गा मुढाहरू भएको बाटोमा गाडी हिँडाउँदा कति गाह्रो हुन्छ त्यो यात्रा गर्नलाई, तर पिच गरेको बाटोमा गाडी गुडाउँदा गाडीमा हिँड्दा कति आनन्द हुन्छ, सलल्ल गाडी हिँड्छ होइन, कति सजिलो हुन्छ। त्यस्तै।
हिजोको दिनमा खाल्डा खुल्टी पिच नगरेको अल्को होचो उबड खाबड जीवनमा थियौँ, तर परमात्मा आज हजुरलाई धन्यवाद। आज पिच गरेको सलल्ल बगेको स्वर्गको यात्रामा स्वयं परमात्मा ड्राइभर भएर तपाईँ हामीलाई स्वर्गको राज्यमा अगाडि बढाइरहनु भएको छ। अरू उच्च, अरू आशिष, अरू आनन्द, अरू सुख, अरू खुसी परमात्माले दिइसक्नु भएको छ। हामीलाई एउटै लेभलमा, एउटै स्तरमा नै प्रत्येक दिन दिन तपाईँलाई तपाईँको स्तर परमात्माले आकाशीयको बनाइसक्नु भएको छ। जसरी एउटा बिरुवाको सम्बन्ध जमिनमा हुन्छ, तब त्यो दिन प्रतिदिन बढिरहेको हुन्छ, हरेक समय त्यो बढिरहेको हुन्छ। त्यस्तै जब तपाईँको सम्बन्ध, जब तपाईँको मन परमेश्वरमा लाग्न सुरु गरेको छ, तब तपाईँको जीवन हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि परमात्माले बढाउँदै बढाउँदै आकाशको जीवन, टप लेभलको जीवन पिताले दिइसक्नु भएको छ। अनि आज अनि आएर गवाही बताउनु हुनेछ, म हिजो यस्तो अवस्थामा थिएँ, यस्तो सङ्कष्टमा थिएँ, यस्तो डरमा थिएँ, यस्तो ऋणमा थिएँ, यस्तो गरिब थिएँ, यस्तो तुच्छ जीवन जिएको थिएँ। जबबाट परमात्माको सङ्गतमा आएँ, जबबाट परमात्मा पिताजीको वचनमा आएँ, तबबाट मेरो स्तर परमात्माले आकाश र जमिन जसरी फरक छ त्यसै गरी परमेश्वरले आकाशको जीवन दिइसक्नुभयो। भन्ने योग्य आज कसरी बनाउनु भएको छ? परमात्मा पिताले गराउनु भएको छ। अघि हाम्रो बबिता म्यामले भन्नुभयो, धन्यवाद परमात्मा, मरे पनि मर्छु म, तपाईँमै मर्छु। अब म त्यो शरीरलाई जलाउने, म त्यो विषभन्दा पनि खराबी त्यो औषधिलाई नै म तपाईँको वचनलाई प्रयोग गर्छु। मर्न परे पनि तपाईँमै मर्छु। जब मैले मृत्यु ईश्वरमा सुम्पिदिएँ, तब परमात्माले मृत्युलाई निलेर जीवनको मुकुट दिनुभयो, आशिषको मुकुट दिनुभयो। क्यान्सर जस्तो घातक समस्यालाई परमपिता आफै लडेर हटाएर आज जीवनको मुकुट दिनुभयो। आज म निरोगी छु। म यस्तो थिएँ भन्दा पनि आज नपत्याउने कसले बनाउनु भएको छ? परमेश्वरले बनाउनु भएको छ। आज हिजोभन्दा आज, आजभन्दा भोलि हाम्रो स्तर घट्दै जाने होइन, हाम्रो स्तर बढ्दै जाने मध्येको हो। हामी कहिल्यै घट्दैनौँ, हामी घट्ने मध्येको होइन। मेरो आय स्रोत गिर्यो, मेरो सम्बन्ध गिर्यो, बिग्र्यो, मेरो धन गिर्यो, मेरो जीवन गिर्यो, कहिल्यै त्यस्तोमा परमेश्वरले पार्दै पार्नुहुन्न। परमेश्वर पिताबाट जे पनि हुन्छ राम्रोको लागि मात्रै हुन्छ। जे पनि हुन्छ के को लागि हुन्छ त? राम्रोको लागि मात्रै हुन्छ। त्यसै कारण परमात्मा हजुरमा जब मन दिन्छौँ, जब विश्वासको जग ईश्वरमा बसाल्छौँ, जब ईश्वरको घर ईश्वरमा बसाल्छौँ, जब आनन्दको घर परमेश्वरमा बसाल्छौँ, परमात्मा पिताले त्यो घरलाई कहिल्यै ढल्न दिनुहुन्न, कहिल्यै गिर्न दिनुहुन्न। परमात्मा पिताले बढाउँदै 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 लगिसक्नु भएको छ। जसरी यो कपालको सम्बन्ध टाउकोसँग छ, दिन रात बढिरहेको हुन्छ यो कपाल। हाम्रा नङको सम्बन्ध यो मासुसँग छ, दिन रात बढिरहेको छ। एउटा बिरुवाको, एउटा वृक्षको, एउटा रुखको सम्बन्ध जमिनसँग छ, दिन रात बढिरहेको हुन्छ। त्यस्तै हाम्रा सम्बन्ध परमेश्वरमा छ। हामी घट्ने मध्ये होइन, बढ्ने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। यहाँ पनि गवाई, त्यहाँ पनि गवाई, यो पनि गवाई, त्यो पनि गवाई। धन्यवाद पिता, भइसक्यो भनेपछि भइसकेको कार्य परमात्मा हजुरले दिइसक्नु भएको छ। त्यसै कारण कोही हालत आउँछ, कोही समस्या आउँछ, कोही विकार पदार्थ आउँछ, मन खराब नगर्नु, किनकि त्यो समस्या भनेको बिगारिनलाई नै निखारिनको लागि आउँछ, खरिनको लागि आउँछ, अरू चम्किनको लागि आउँछ, अरू उद्धारको महिमामा अरू बढ्नको लागि आउँछ। हाम्रो परमात्मा, हाम्रो पिता यस्तो शक्तिको मूल हुनुहुन्छ। मूलको पानी के हुन्छ? सधैँ ताजा हुन्छ, फ्रेस हुन्छ। मूलको पानी मिठास हुन्छ,